वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चेः। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभबिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल भदौ 9 गते मङ्गलबार, 2026 अगस्त 25 तारिक, दक्षिणायन वर्षा ऋतु, रौद्र नाम संवत्सर। पञ्चाङ्ग निर्णयअनुसार श्रावण शुक्ल पक्ष द्वादशी तिथि, नक्षत्र उत्तराषाढा नक्षत्र, योग आयुष्मान योग, करण बालवकरण, आनन्दादि मानस। चन्द्रमा आज मकर राशिमा गोचर गर्दै हुनुहुन्छ भने श्री सूर्य सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। आज बिहान सूर्योदय 5:39 जाँदा हुनुभयो भने सूर्यास्त बेलुका 6:31 जाँदा हुनुहुनेछ। आज जन्मने बच्चाहरूको अक्षरको पहिलो नाम भे भो जाजी हुनेछ। मकर राशि र अगाडि अक्षर राशि परिवर्तन हुँदै जानेछन्। आज यात्राको लागि दक्षिण पूर्व दिशा शुभ मानिएको छ र यात्रा गर्नु अगाडि गुड खाएर यात्रा गर्दाखेरि राम्रो हुनेछ। आज रुद्री जुरेको छ, अग्नि पनि जुरेको छ। आजको दिनको फल बिहान 5:39 देखि 7:15 जाँदासम्म रोग बेला रहेको छ। 7:15 देखि 8:52 सम्म उद्वेग बेला रहेको छ। 8:52 देखि 10:29 सम्म चर बेला रहेको छ। 10:29 देखि 12:05 सम्म लाभ बेला रहेको छ। 12:05 देखि 1:42 सम्म अमृत बेला रहेको छ। 1:42 देखि 3:18 सम्म काल बेला रहेको छ। 3:18 देखि 4:55 सम्म शुभ बेला रहेको छ र 4:55 देखि 6:32 सम्म रोग बेला रहेको छ। हामीले केही कार्यको प्रारम्भ गर्दैछौँ भने शुभ बेला, अमृत बेला, लाभ बेलामा गरेका कार्यहरू सिद्धि हुनेछन्। आज मङ्गलबार भगवान गणेशजीको र हनुमानजीको पूजा आराधना गर्दाखेरि जीवनमा परेका विभिन्न कष्टहरू नाश भएर जान्छन्। आउनुहोस्, अब हाम्रो दिन के कस्तो रहेको छ राशिफलका माध्यमले श्रवण गरौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा नयाँ अवसरहरूको ढोका खुल्नेछन्। सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा थप आत्मीयता बढ्नेछ। अविवाहितहरूको लागि शुभ सङ्केत मिल्न सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ, तर कुनै पनि ठुलो आर्थिक सम्झौता गर्नु अघि कागज जागत राम्रोसँग चेक गर्दाखेरि राम्रो हुने देखिन्छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि पारिवारिक वातावरणले काममा थप हौसला प्रदान गर्नेछ। रोकिएका कामहरू आफ्नै प्रयासले सम्पादन हुनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। पार्टनरसँगको सामिप्यताले मनमा सकारात्मक ऊर्जा थपिनेछ। व्यापारमा सोचेभन्दा बढी फाइदा हुने योग रहेको छ। लगानीका लागि समय अनुकूल रहेको देखिन्छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि बौद्धिक कार्य र लेखनमा विशेष फलदायी मिल्नेछ। तपाईको सृजनात्मक क्षमताको उच्च प्रशंसा हुनेछ। प्रेमी प्रेमिका बीचको ससाना मतभेद हटेर जानेछन्। पारिवारिकसँग रमाइलो भेटघाट हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। भविष्यको योजना बनाएर गरिएको लगानी फाइदाजनक हुने देखिन्छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा शत्रुहरू सक्रिय हुन सक्छन्, तर तपाईको धैर्यताले गर्दा उनीहरू परास्त हुने देखिन्छ। पार्टनरहरूको भावनालाई सम्मान गर्नुहोस्। ऋण दिन सोचमा हुँदै हुनुहुन्छ भने आजको दिनमा ऋण लेनदेन व्यवहार नगर्दाखेरि राम्रो हुने देखिन्छ। खर्च बढ्ने योग रहेको छ। खर्चमा नियन्त्रण गर्दाखेरि राम्रो हुनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। आफ्नो आत्मविश्वास र मेहनतले कार्यक्षेत्रमा नयाँ पहिचान जमाउन सक्नुहुनेछ र एक अर्काप्रति विश्वास र माया अझ प्रगाढ बन्दै जानेछ। आर्थिक स्थिति सन्तोषजनक रहनेछ। पैतृक सम्पत्ति प्राप्त हुने योग रहेको छ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि वैदेशिक क्षेत्र वा प्रविधिसँग सम्बन्धित निकायमा राम्रो प्रगति हुने देखिन्छ र मान सम्मान प्राप्त हुने योग रहेको छ र मानसिक रूपमा शान्तिको महसुस गर्नुहुनेछ। आपसी समझदारी कायम रहनेछ र आमा बुबा र आफूभन्दा मान्यजनको आशीर्वादले रोकिरहेका कार्यहरू पनि सुचारू हुँदै जाने योग रहेको छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि उच्च पदस्थ र व्यक्तिसँगको भेटघाटले ठूलो अवसर हात पर्न मद्दत गर्नेछ। सामूहिक काममा सफल मिल्ने देखिन्छ। प्रेमीसँग घुमघाम वा रमाइलो यात्राको योजना बन्न सक्दछ। आम्दानीका स्रोतहरू स्थिर रहने योग रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा प्रसिद्ध मिल्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। पारिवारिक र प्रेम जीवनमा खुसियाली छाउनेछ। परिवारको सहयोग मिल्नेछ। व्यापारमा राम्रो नाफा हुने योग रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। त्यस्तै धनु राशि। धार्मिक यात्रा वा आध्यात्मिक काममा मन जानेछ। भाग्यले साथ दिँदा हरेक कार्य सहज रूपमा अघि बढ्न सक्नेछन्। प्रेम जीवनमा नयाँपन आउनेछ। प्रेमी प्रेमिका बीचको साझेदारी बढ्नेछ। आर्थिक लाभको प्रबल योग रहेको छ। टाढाको व्यापार वा अनलाइन व्यापारबाट राम्रो आम्दानी हुने देखिन्छ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि चुनौतीहरूको सामना गर्न तयार रहनुहोला। मेहनत अनुसारको नतिजा ढिलो आए पनि सफलता निश्चित छ र पार्टनरसँगको साथले मानसिक तनाव वा काम बन्ने योग रहेको छ। आकस्मिक धनलाभको योग छ। आफ्नो आर्थिक निर्णय गोप्य राख्नुहोला र हितकार हुने योग रहेको छ। त्यस्तै कुम्भ राशि।
कुम्भ राशि हुने जातकहरूको लागि व्यावसायिक साझेदारी र नयाँ सम्झौताहरू सफल बन्नेछन्। वरिष्ठ अधिकारीहरूको सल्लाह उपयोगी हुनेछ। प्रेमी प्रेमिका बीचको तितोपन मेटिएर सम्बन्धमा सुधार आउने देखिन्छ। स्वास्थ्यमा बढी खर्च हुन सक्छ, तसर्थ खानपिनमा सतर्क रहँदाखेरि दिन उचित हुने देखिन्छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि पुराना समस्या वा अवरोधहरू पन्छिनेछन्। सेवामूलक काममा मन जानेछ। सार्वजनिक प्रतिष्ठा मिल्नेछ। त्यस्तै अविवाहितहरूका लागि सुखद दिन रहेको छ। परिवारमा नयाँ जीवनसाथीसँगको सम्बन्ध सुमधुर रहने देखिन्छ। खानपिनमा विशेष ध्यान दिँदा स्वास्थ्य राम्रो हुने देखिएको छ। हजुरहरूको राशिफल राम्रो नराम्रो जस्तो भए तापनि बिहानै भगवानको स्मरण गरेर, कुलदेवताको स्मरण गरेर कार्यको प्रारम्भ गर्नुभयो, दिनको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।